अब प्रभु येशूलाई म स्वीकार गर्छु, प्रभु मलाई क्षमा दिनुहोस्। म श्रीनगरमा थिएँ, म एक्लै थिएँ, मेरो दाहिने खुट्टाले काम गर्ने थिएन, दाहिने हातले काम गर्ने थिएन। त्यो दिनदेखि मैले प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको आई, मेरो जीवनको राजा भने मैले स्वीकार गरेँ। र त्यसपछि मैले के गरेँ भने म यसरी जिन्नुभन्दा मर्नु असल हो भन्ने कुरा सोचेर मैले सुसाइड गर्ने योजना बनाएँ। किनभने मसँग मिसन गन थियो र दुईवटा ग्रेनेड थियो र दुश्मनको गोलीबाट मर्नलाई मैले प्रयास गरेँ र हरेक अपरेसनमा म स्क्वाड हिँडेँ, तर नागाल्यान्डमा हुने जेलसम्म मलाई कुनै घटना घटेन। र उहाँले भन्नुभयो, गुरुजी यो किताब तपाईँले अहिले तत्काल बुझ्नु सक्दैन, तपाईँले यो पढ्नु भनेर मनुष्य हृदय किताब दिनुभयो। तर बाइबल चाहिँ उहाँले लानुभयो र मनुष्य हृदय किताब पढेपछि मैले त्यो किताब पुरा पढिसकेँ। पढिसकेपछि म चाहिँ दोषी रहेछु भनेर मैले बुझेँ। वंशले मलाई क्रिस्चियन भएको कारणले वंशले मलाई त्याग्नुभयो, हाम्रो जातित्वले त्याग्नुभयो, म एक्लो रहेँ।
तपाईँका आफन्तहरूले, परिवारले तपाईँलाई त्यागे।
सबैले मलाई स्वीकार गर्नु भएन। परमेश्वर सहायता बिना हामीले केही गर्नु सक्दैन। मान्छेको बल, ताकत, विवेक, समझ शक्तिले केही गर्नु सक्दैन भन्ने कुरो मैले बुझेँ। म एक्लै थिएँ बसमा, मैले प्रायश्चित गरेँ। म यो बाटोबाट म फर्किन चाहन्छु, यो बाटो म जान चाहन्न। जसले मलाई शान्ति दिनुभयो, मेरो रोग सबैहरू निको पार्नुभयो, म आफू यो बाटो फर्किन मलाई मद्दत गर्नुहोस् प्रभु, तपाईँ बिना मैले केही गर्नु सक्दिनँ। मेरो बुद्धि, ज्ञान, विवेक, समझ शक्ति केही गर्न सक्दैन, मलाई सहायता दिनुहोस्। मैले प्रभुलाई त्यो प्रार्थना गरेँ बसको सिटमा चढेर। तब त्यो दिनदेखि म लगातार अगाडि बढ्दै गएँ। प्रभु मलाई पनि तपाईँको सेवा गर्ने मौका दिनुहोस्, म तपाईँको सेवा गर्छु भनेर प्रतिबद्ध जनाएपछि आजको दिनसम्म उहाँको सेवाकै गर्दैछु। र म वंशमा भेट्नु पाउँछु पाउँदैन भन्ने योजना बनाएँ र उहाँले अनुमति दिनुभयो, हुन्छ सक्छ भने तिमी फर्केर आऊ, वंशले तिमीलाई इन्तजार गरेको छ भने। तर म फर्किन सक्दैन, म तपाईँको सेवाकै गर्न चाहन्छु। अशान्तिमा भड्केका सबै छन्, तिनीहरूले त्यो शान्ति पाएको छैन। जसरी म भड्केँ, किशोरी अवस्था, जवानी अवस्था मलाई थाहा लागेन। मेरो त्यो उमेर कता गयो कता गयो त्यो जमानी अवस्था। यस्तो अरू पनि छ, तिनीहरूले शान्ति पाओस् भनेर मैले जीवन चाहिँ लगानी गर्नु चाहेँ।
तपाईँलाई त्यो चर्चको अवस्था देखेर के तपाईँले आफ्नो विगत सम्झिनुभयो?
मेरो विगत दिनहरू सबै याद आयो, सबै उल्टेर आयो। मैले के गर्न सक्छु, मैले के गर्न सक्छु, मसँग केही पनि छैन। प्रभु नै मेरो सब कुछ छ, उसले नै मलाई जिन्दगी दियो। म सुसाइड गर्ने ठाउँबाट अहिले यहाँसम्म आइपुगेको छु। यो प्रभुले दिएको जिन्दगी हो। यो जिन्दगीलाई म परमेश्वरसँग चरणमा समर्पण गर्छु। दुःख सुख, अभाव, रोग बिमारी जुनै पनि परिस्थितिमा भए तापनि मैले प्रभुलाई छोड्न सक्दैन।
दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत गर्न चाहन्छु। मानिसका आफ्नै कथा हुन्छन्। कतिले बाटोमा हिँड्ने क्रममा पर्चा प्राप्त गरेर येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्छन् त कतिले गैर क्रिस्चियन व्यक्तिबाट सुसमाचार सुनेर अन्तत मुक्ति र उद्धारमा सहभागी भएका थुप्रै त्यस्ता घटनाहरू हाम्रा वरिपरि हुन्छन्। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा तपाईँ समक्ष एउटा महत्त्वपूर्ण, निकै आशिषमय जीवन परिवर्तनको कथा लिएर हामी उपस्थित भएका छौँ। यतिखेर म पोखरामा छु। पोखराको यो लामाचौर हो। हामी लामाचौरमा भएको यो यरूशलेम चर्चको प्रार्थना सभा हलभित्र हामीले यो सुन्दर कार्यक्रम रेकर्ड गराउँदैछौँ। दर्शकवृन्द, आज हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ जो उमेरले 65 वर्ष पुग्नुभयो र उहाँको एकदमै आशिषमय गवाही आज हामी प्रस्तुत गर्न गइराखेका छौँ। हामीसँग हुनुहुन्छ 65 वर्षीय जयराज गुरुङ। आज हामी उहाँसँग उहाँको जीवन परिवर्तनको कथासँग सम्बन्धित रहेर यो छोटो संवाद गर्दैछौँ। दर्शकवृन्द, अघि मैले तपाईँलाई जानकारी गराएँ कि कोही व्यक्तिहरू कसै अरूले सुसमाचार सुनेर येशू ख्रीष्टमा आएका हुन्छन् भने कोही कोही कुनै त्यस्तो दुर्घटनाबाट गएर अन्तत येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्छन्। यसै क्रममा आज हामीसँग पास्टर जयराज गुरुङ हुनुहुन्छ। उहाँ पोखरा लामाचौर स्थित यरूशलेम चर्चका पास्टर हुनुहुन्छ। लामो समयदेखि पास्टरी सेवा गर्दै हुनुहुन्छ र उहाँले आफ्नो युवा अवस्था भारतीय गोर्खा सैनिकमा उहाँले बिताउनुभयो। 2 दशकभन्दा लामो सेवा गर्नुभयो। अन्ततः उहाँ रिटायर हुनुभयो र त्यही अवस्थामा उहाँले येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो। उहाँले कसरी येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो, एकदमै चाखलाग्दो कथा छ। कति मानिसका कथाहरू तपाईँ हामीले सुन्दाखेरि हामी पनि प्रेरणा पाउन सक्छौँ अथवा तपाईँ पनि प्रेरणा पाउन सक्नुहुन्छ। दर्शकवृन्द, आज हामी यस्तै प्रेरणादायी जीवन परिवर्तनको कथा तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। आउनुहोस्, हामी तिनी पास्टर जयराज गुरुङलाई हामी कार्यक्रममा स्वागत गरौँ।
जय मसीह। मेरो नाम जयराज गर्भुजा तमाङ। म घान्द्रुक गाउँमा हुर्किएको र किशोरी अवस्थामा अथवा हाम्रो पृष्ठभूमि कुल देवता, पितर देवता, बरा देवता मान्ने मान्छे थियौँ र म पनि त्यो समय पछि लागेको थियो र कुल देवता, पितर देवता, बरा देवता पुज्दा पुज्दा किशोरी अवस्थामा आइपुगेपछि म चाहिँ काम्ने रोग चाहिँ लाग्यो, धामी हुने रोग लाग्यो। त्यसकारण बुवाले आमाले धेरै धामी झाँक्रीहरू ल्यायो तर कुनै काम गर्न सकेन। त्यहाँबाट जवानी अवस्थामा आइसक्यौँ। जवानी अवस्थामा आइसकेर पछि म भर्ती भयो। भर्ती भइसकेपछि पनि इन्डियामा रोगमा कति फौजीहरूले मलाई चारपाईमा बाँधेर राख्यो। त्यसको सँगसँगमा फेरि कसम खाएर पल्ट घरमा आएँ। घरमा आएर धेरै कुरा गर्यो, धेरै रामा झाँक्रीले आयो तर तिनीहरूले पनि काम गर्न सकेन। त्यसपछि मैले सोचेँ कि यो राम्रो कुरो होइन, यो काम्ने धामी गर्ने, यो जिन्दगीलाई नोक्सान पुर्याउने र सोच विचारमा काममा नोक्सान पुर्याएको यो राम्रो कुरो होइन भनेर मैले त्यो कुरालाई मैले छोडेँ। त्यहाँबाट कुल पुज्ने, देवी देवता पुज्ने, बरा देवता पुज्ने मैले छोडेँ। छोडेर म फेरि त्यहाँबाट नास्तिकमा पुगेँ। त्यहाँबाट म इन्डियामा फेरि सर्भिस गर्नु गएँ। सर्वे गर्दा गर्दा म बिमारी भयो। बिमारी भइसकेपछि मैले अस्पतालमा धेरै इलाज गरेँ तर अस्पतालले धेरै डाक्टरहरूले रोग बताएन, रोग छैन, तिम्रो बिमारी छैन भन्नुभयो। तर मेरो देब्रे दाहिने हात र दाहिने खुट्टाले काम गर्न सकेन। त्यहाँबाट म पटक पटक अस्पताल एडमिट हुँदाखेरि डाक्टरले मेन्टल केस लगाउँछ भन्ने मैले बुझेँ। त्यहाँबाट पछि डिस्चार्ज गरेर म पल्टनमा आयो। त्यो बेला म नागाल्यान्डमा थिएँ र त्यसपछि मैले के गरेँ भने म यसरी जिन्नुभन्दा मर्नु असल हो भन्ने कुरा सोचेर मैले सुसाइड गर्ने मैले योजना बनाएँ। किनभने मसँग मिसन गन थियो र दुईवटा ग्रेनेड थियो र हामी सबै हतियार सहित हामी रहन्थ्यो। त्यहाँबाट मैले एक हप्ताको योजना बनाएँ र आइतबारको बेलुका मैले सुसाइड गर्ने मैले योजना बनाएँ। त्यहाँबाट एक हप्ता लगातार आउँदाखेरि शनिबारको बेलुकामा मैले चाहिँ योजना बनाएँ। मैले कसरी सुसाइड गर्ने त भन्ने विचारमा मैले सोच्दाखेरि म एक्लै थिएँ। बाहिर निस्केर म एउटा बात गर्दै थिएँ। त्यो बेलामा मसँग बात गर्नुभयो तर त्यो बेला मलाई थाहा थिएन। तर अहिले चाहिँ परमेश्वर हुनुहुँदो रहेछ।
कसले बात गर्नुभयो तपाईँसँग?
म एक्लै थिएँ तर मैले चाहिँ भोलि सुसाइड गर्ने हो र कुन तरिकाले गर्ने, कहाँ गएर गर्ने भन्ने मैले त्यो सोचेको थिएँ।
ए, तपाईँले आफैले आफैलाई प्रश्न गर्नुभयो, आफैले आफैसँग कुराकानी गर्नुभयो होइन?
मैले त्यो सोचेको थिएँ। भन्दाखेरि मलाई चाहिँ आवाज आयो मलाई, र तिमीले सुसाइड गर्यौ भने तेरो दुईवटा छोरा कसले पालन पोषण गर्छ भनेर त्यस्तो भन्नुभयो। तर मैले भने पेन्सन पाउँछ, पेन्सन पाएपछि मेरो पेन्सन श्रीमतीको नाममा छ र पेन्सन पाइसकेपछि मेरो छोरा दुईवटा छोरा छन्, त्यसले पेन्सनद्वारा पालन पोषण हुन्छ मैले भने। त्यसो भन्ने बित्तिकै फेरि मलाई एउटा प्रश्न गर्नुभयो, के तिमी मरेर पेन्सन पाउने ग्यारेन्टी छ भनेर मलाई त्यसरी भन्नुभयो। र मैले त्यो आलमलाई त्यहाँ 58 जिटिसीमा एउटा नाई सुप्त पङ्खामा झुन्डेर मरेको थियो मेरो अगाडि र त्यो प्रश्न ल्याउनु भयो, फल्ना फल्ना मान्छे चाहिँ पङ्खामा झुन्डेर मरेको थियो, त्यसको पेन्सन पायो भनेर भन्नुभयो। तर मैले त्यो बेलामा त्यो नाई सुब्दा चाहिँ मेन्टल केस लगाएर उसलाई पेन्सन नाप दिएको मैले सुनेको थियो। तर मैले भने र त्यसले चाहिँ पाउन सकेन मैले भने। भन्दाखेरि तिमी मरेर गए पनि तिमीले पेन्सन पाउँछ ग्यारेन्टी छ भने मलाई प्रश्न गर्नुभयो। तर मैले चाहिँ प्रश्नको उत्तर दिन सकेन। उसको बाद त्यसपछि मैले नि आफै सुसाइड गरेर मऱ्यो भने पेन्सन नपाउँदो रहेछ, अब दुश्मनको गोलीबाट मऱ्यो भने मैले पेन्सन पाउँदो रहेछ भन्ने कुरो बुझेपछि त्यहाँबाट मैले सुसाइड गर्न मैले छोडेँ र दुश्मनको गोलीबाट मर्नलाई मैले प्रयास गरेँ र हरेक अपरेसनमा म स्क्वाड हिँडेँ तर नागाल्यान्डमा हुने जेलसम्म मलाई कुनै घटना घटेन। त्यसपछि हामी हिमाचल प्रदेशमा हाम्रो पल्टन सर्यो र हिमाचल प्रदेशमा गएपछि फेरि श्रीनगरमा हिन्दू र मुस्लिमको बिचमा गृहयुद्ध भयो र हामी त्यहाँ गयौँ। पल्टन त्यहाँ पठाएपछि हामी गृहयुद्धमा मुछिनु पुग्यो। गृहयुद्ध मुछिनु हुँदाखेरि त्यहाँ फेरि हामी राति उठेर जानुपर्ने थियो र दिनको 2 बजे हामी फर्किनु पर्ने थियो। त्यस्तो क्रममा एक दिन हामी राति उठेर हामी बाहिर पठायौँ अपरेसनमा। त्यहाँबाट 2 बजे आएपछि पल्टनमा खानासाना खाएर बस्दाखेरि सबै खाना खाएर बस्यो। तर एकजना भाइ चाहिँ त्यहाँ चाहिँ बाइबल पढेर बसेको रहेछ, जसको नाम थियो दिलबहादुर पुन। अरू कोही के गर्थे, कोही जुवा खेलेर बसेको थियो, कोही रक्सी खाएर बसेको, कोही रमाइलो गरेर बसेको थियो भने म सुतेको थिएँ, तर मलाई निद्रा आएन। निद्रा आएर नआएपछि म हिँड्न थालेँ। हिँड्न थालेँ, त्यहाँ एउटा भाइले बाइबल पढेर चाहिँ म त्यहाँभित्र गएँ र मैले भने यो के पढेको भन्दाखेरि यो बाइबल हो भने, र के मैले पढ्नु सक्छ भने सक्छ, मैले छुनु मिल्छ मिल्छ, मलाई कुनै घटना त हुँदैन भने हुँदैन, पढ्नु सक्नुहुन्छ भने। त्यसकारण मैले त्यो किताब ल्याएर मैले एक हप्तासम्म पढेँ, तर मैले केही पनि बुझ्न सकेन। त्यहाँबाट त्यो किताबको धनी आयो, दिलबहादुर पुन भन्ने भाइ चाहिँ आउनुभयो र उहाँले भन्नुभयो, गुरुजी यो किताब तपाईँले अहिले तत्काल बुझ्न सक्दैन, तपाईँले यो पढ्नु भनेर मनुष्य हृदय किताब दिनुभयो। तर बाइबल चाहिँ उहाँले लानुभयो र मनुष्य हृदय किताब पढेपछि मैले त्यो किताब पुरा पढिसकेँ। पढिसकेपछि म चाहिँ दोषी रहेछु भनेर मैले बुझेँ। र मनुष्य हृदय यस्तो लेखेको थियो कि मान्छेको हृदयभित्र के छ, के अपनायो छ, कस्तो चिज छ भन्ने कुरो पुरा रीतिले फोटोसहित दर्शाएको छ। त्यसकारण मैले त्यो मनुष्य हृदय पढेपछि म चाहिँ दोषी छु, म अशुद्ध छु, म पापी रहेछ भनेर मैले बुझेँ। त्यस कारण त्यो दिनदेखि मैले अब प्रभु येशूलाई म स्वीकार गर्छु, प्रभु मलाई क्षमा दिनुहोस्। म श्रीनगरमा थिएँ, म एक्लै थिएँ, मेरो दाहिने खुट्टाले काम गर्ने थिएन, दाहिने हातले काम गर्ने थिएन। त्यो दिनदेखि मैले प्रभु येशू ख्रीष्टलाई मेरो जीवनको आई, मेरो जीवनको राजा भनेर मैले स्वीकार गरेँ। मैले मेरो वंशको कुल देवता, पितर देवता, बरा देवता सबै कुरा त्यागेँ, सबै कुरा छोडेँ, सबै कुरा त्यागेर मैले प्रभु येशूलाई स्वीकार गरेर त्यहाँ त्यो दिनदेखि म क्रिस्चियन भएर म अघि बढ्दै आएँ। त्यहाँबाट म हवलदार क्याडेट भयो, हवलदार क्याडेट पास भएँ, तर म बिमारी भएँ। त्यहाँ म अस्पताल गएँ र हवलदार क्याडेटलाई हवलदार पास भयो, हवलदार क्याडेटलाई छोडेर फेरि मेडिकल अनफिट भयो। मेडिकल अनफिट भएपछि म शिलाङ पठाएँ। शिलाङ पठाएपछि मैले शिलाङमा बप्तिस्मा चर्चमा मैले पानीको बप्तिस्मा मैले लिएँ। अपरिचित पास्टर, अपरिचित चर्च।
कति सालको कुरा हो यो? कति सालको कुरा हो हजुरलाई सम्झना छ?
म त्यतिखेर 84-85तिर थियो, 1985।
1985को कुरा।
त्यहाँ त्यस्तो भयो। पछि फेरि म बिनोगुडी गएँ, बिनोगुडी गएर बसेँ, 1-1.5 वर्ष त्यहाँ बस्यो। त्यहाँ बसिसकेपछि पछि चाहिँ पेन्सन एकदम बोर्ड पेन्सन आउट गर्यो। बोर्ड पेन्सन आउट गरेपछि म तुरन्त घर आएँ। घर आएपछि म क्रिस्चियन भएर आएपछि वंशले त्यागेँ, नेपाल फर्केँ, पेन्सन भयो।
घर भनेपछि तपाईँ नेपाल फर्किनु भयो।
1995 म फर्केँ। 95 फर्केपछि वंशले मलाई क्रिस्चियन भएको कारणले वंशले मलाई त्याग्नुभयो, हाम्रो जातित्वले त्याग्नुभयो, म एक्लो रहेँ।
तपाईँका आफन्तहरूले, परिवारले तपाईँलाई त्यागे।
सबैले मलाई स्वीकार गर्नु भएन। त्यहाँबाट मेरो दुईवटा छोरा, मेरो श्रीमती लिएर मैले बागबजारमा, पोखरा बागबजारमा मैले सेवा सङ्गति गर्न सुरु गरेँ। त्यसपछि फेरि होइन हामी केही गरेर खाऊँ, अहिले केही सबै कुरा अभाव छ भनेर फेरि म मलेसिया गएँ। मलेसिया जानुभन्दा पहिले परमेश्वरले मलाई बताउनु भएको थियो, तिमी फर्केर आउनुपर्छ भनेको थिएँ, तर बाध्यता थियो। म मलेसिया गएँ। मलेसिया गएर फेरि 9 महिनासम्म म बसेँ। त्यहाँबाट फेरि म फर्केँ, खाली हात फर्केँ। त्यही बागबजारमा गएँ। बागबजारमा धेरै परिस्थितिहरू आयो। त्यहाँबाट एक वर्ष त्यत्तिकै बसेँ। त्यसपछि फेरि बागबजार पास्टरको लागि बोलाउनु भयो। त त्यो बोलाउनुभन्दा पहिले 2 वर्ष पहिले म बागबजारमा पास्टर गर्नुपर्छ भन्ने कुरो दर्शन मैले पाइसकेको थिएँ। त्यहाँबाट पास्टरमा नियुक्त गर्दाखेरि मैले एकैचोटि डाइरेक्ट स्वीकार गर्थेँ। परमेश्वरको अगुवाई छ भनेर मैले तुरन्त स्वीकार गरेँ। तकरिबन 4 वर्ष त्यस्तै लगभग मैले त्यहाँ पास्टर सेवाका गरेँ। त्यहाँबाट त्यहाँ विभिन्न परिस्थितिहरू उत्पादन भयो। त्यहाँबाट यसरी सेवाकाई म गर्न सक्दिनँ, म मेलमिलापमा, प्रेममा, धार्मिकतामा, विश्वासमा म सेवाकाई गर्छु, तर कुटनीतिमा म सेवाकाई गर्न सक्दैन। कुटनीति भनेको त्यो अशुद्ध हो, त्यो पाप हो, त्यसले मलाई पवित्र रहन सक्दैन भनेर म निस्केँ।
निस्केर म आएपछि फेरि कतिपय परिवारहरू म मेरो घरमा आउनुभयो र मैले भने म चर्चबाट निस्केँ, तपाईँहरू आफ्नो चर्चमा जानुहोस्, म चाहिँ जाँदैन, मेरो परिवार जाँदैन, म जाँदैन, म अरू ठाउँमा जान्छु, तर तपाईँहरू आफ्नो चर्चमा जानु मैले भने। तर तिनीहरू मान्नु भएन। अर्को शनिबार मलाई बोलायो र म चाहिँ फुलबारीमा गएँ। त्यहाँबाट बागबजारमा केही सेवाकाई गरेँ। गरेपछि म त्यहाँबाट निस्केँ।
1999 95को कुरा गर्दै हुनुहुन्छ है तपाईँले।
1995, म 1995मा रिटायर भएको हो। त्यहाँबाट म बागबजारमा गएको। त्यहाँबाट 95मा त्यहाँ सेवाकाई गऱ्यो। त्यहाँबाट सेवाकाई गरेर फेरि म निस्केँ। त्यहाँबाट निस्केर फेरि हेब्रोन चर्च खडा भयो। हेब्रोन चर्चमा पनि त्यो लगातार आयो। आएपछि हेब्रोन चर्चमा रहँदा हेब्रोन चर्च स्थापित भयो।
केही समय हेब्रोन चर्चमा पनि यहाँले सेवा गर्नुभयो।
हेब्रोन चर्च स्थापित भएपछि फेरि यो यहाँ मैले चर्च भवन जग्गा किनेँ, मन्दिरको परिसरले नै जग्गा किनेँ। त्यहाँबाट चर्च भवन बनाएँ। भवन बनाएर फेरि हामीले उद्घाटन गऱ्यो। उद्घाटन गरिसकेपछि फेरि चर्चहरू फुटेर गए। फुटेर कति चर्च, एउटा चर्चबाट दुईवटा चर्चहरू फुटेर बाट त्यहाँबाट पहिले चाहिँ यरूशलेम चर्च थिएन, पहिले हेब्रोन चर्च थियो।
यही चर्च यरूशलेम चर्चबाट केही सदस्यहरू बाहिर जानु, अरू चर्चमा जानुभयो।
हेब्रोन चर्चमा दुई भाग भयो। त्यहाँबाट यो यरूशलेम चर्च भएर आयो र अहिले यरूशलेम
यहीँ पहिला हेब्रोन चर्च नै थियो,
पहिले हेब्रोन चर्च थियो,
त्यस पछाडि अहिले यरूशलेम नामाकरण भएपछि हेब्रोन चाहिँ अन्त गयो।
त्यहाँबाट यरूशलेम नामाकरण र यरूशलेम नामाकरण भएमा हामी स्थापित गऱ्यौँ।
त्यसो भए अन्त गयो।
त्यहाँबाट उसको बाद 2071मा यो चर्च स्थापित भयो यहाँबाट। त्यहाँबाट हजुर 2000 स्थापना भयो।
2071 सालमा यरूशलेम चर्च स्थापना भयो।
स्थापना भएपछि अहिले हामी सेवा सङ्गति गर्दैछौँ।
अहिले तपाईँले पास्टरको रूपमा सेवा गर्दै हुनुहुन्छ यहाँ।
म पास्टर रूपमा नै सेवा गर्दैछु।
अलिकति पछाडि जान मन लाग्यो, जब तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर इन्डियाको कुनै एउटा बप्तिस्ट चर्चमा भन्नुभयो यहाँले होइन, ग्रहण गरेर नेपाल फर्किसके पछाडि 1995को कुरा गर्दै हुनुहुन्छ यहाँले, तपाईँको परिवारले कस्तो खालको प्रतिक्रिया जनायो तपाईँलाई?
हजुर हजुर।
एक्कासी त बहिष्कार गरेनन् होला तपाईँलाई परिवारबाट? के के भन्नुभयो तपाईँले, उहाँहरूले के भन्नुभयो?
मेरो सानो
अन्तत तपाईँले येशू ख्रीष्टलाई छोड्दिनँ, बरु म परिवारै छोड्छु भनेर त्यो डिसिजन कसरी गर्न पुग्नुभयो?
छोराहरू त्यो भएन। म मेरो श्रीमती पोखरामा थियो, भाडामा थियो, बच्चाहरू सानो सानो थिए।
भाडामा बस्नुहुन्थ्यो।
त्यहाँ पहिले श्रीमतीसँग भेटेँ र श्रीमतीसँग कुरा राखेँ, म यस्तो चाहिँ भयो, म क्रिस्चियन भएको छु भने। त्यहाँबाट फेरि म मैदा गएँ। मैदा गएर पनि त्यो कुरा राखेँ र श्रीमतीसँग भेटेँ, श्रीमतीले पनि प्रभुलाई ग्रहण गर्नुभयो। त्यहाँबाट मैदा गएँ, मैदा गएर सासूले ग्रहण गर्नुभयो। त्यहाँबाट घर गएँ, किनकि बुबा बित्नु भएको थियो र आमाले बुबाको लागि किरै बस्नुपर्छ भन्नुभयो। तर मैले चाहिँ म क्रिस्चियन हुँ मैले भनेन। त्यहाँ आमा एक्लै हुनुहुन्थ्यो, तर आमालाई म किन दुःखी बनाउँछु भन्ने विचारले म 13 दिन किरै पनि बसेँ। र 13 दिन किरैपछि फेरि म फेरि युनिटमा जागिरको लागि फर्केँ। फर्किएर फेरि 2 महिनापछि फेरि म फर्केँ। फेरि गाउँमा आएँ। घरमा आएर फेरि बाबुको अर्को गरेँ। अर्को गरेपछि म चाहिँ अलिकति हिनाबिना भयो। हिनाबिना भएपछि मैले प्रायश्चित गरेँ। प्रायश्चित मलाई सहायता दिनुहोस्, परमेश्वरको सहायता बिना हामीले केही गर्नु सक्दैन, मान्छेको बल ताकत विवेक समझ शक्तिले केही गर्नु सक्दैन भन्ने कुरो मैले बुझेँ। त्यहाँबाट मैले नाइट बसमा मैले प्रायश्चित गरेँ, पश्चाताप गरेँ। अबतिर यो बाटो म कहिल्यै फर्किन्न।
कुन कुन बाटोमा हिँडिराख्नु भएको थियो तपाईँ त्यतिखेर फेरि?
त्यो बेलामा मैले बाबुको पनि किरै बसेँ। मैले आमाको कारणले आमाको वचन हटाउन सकेन मैले।
ए, विश्वासी क्रिस्चियन भइकन पनि तपाईँले आमा बुवाको मृत्यु भइसके पछाडि क्रिया बस्नुभयो भन्नुभयो होइन?
त्यहाँबाट फेरि त्यहाँ म क्रिस्चियन भएर बप्तिस्मा भएर 3 दिनमा बुबा बित्यो भनेर चिठी आयो। त्यहाँबाट एक हप्ताभित्र म फर्केँ। फर्किएपछि पहिले श्रीमतीसँग भेट्ने, श्रीमती विश्वासी हुनुभयो। त्यहाँबाट मैदा गएँ, मैदा गएर सासू विश्वासी गएँ, ग्रहण गऱ्यो। त्यहाँबाट घर गएपछि आमालाई मैले भन्ने कुरा आएन, आमा दुःखमा हुनुहुन्थ्यो। त्यहाँबाट आमाले पनि म किरायमा बस्ने मम्मी भन्दाखेरिमा समाजले के भन्ला, किरै बस भने त्यसो भन्नुभयो। ठिकै छ नि त भनेर किरै बसेँ। त्यहाँबाट फेरि म आफ्नो जागिरमा फर्केँ। फर्केर फेरि 2 महिनापछि म घर फर्केँ। त्यो बेलामा कसलाई पनि थाहा थिएन म क्रिस्चियन भएको। मेरो श्रीमती र मेरो सासूले मात्रै थाहा थियो। त्यहाँबाट बाउको अर्को भयो, वंशभित्र अर्को भयो। तर म त्यहाँ केही हिनाबिना भएँ, म एक्लै जताखेरि म एक्लै महसुस थिएँ।
हिँडाबिना भन्नाले
हिनाबिना भन्दाखेरि म त्यहाँ अर्को गरेको थियो, किरे कार्य म थिएँ। त्यहाँ सहभागी भँदाखेरिमा म आफूलाई आफूलाई दोषी ठहराएँ र यो चाहिँ तिमीले गर्ने कुरा होइन, यो क्रियाकलापमा तिमी आबद्ध हुने होइन।
के भने हिँडाबिना भन्नाले पनि जो तपाईँले नसोचेको कुरा चाहिँ तपाईँले नचाहँदा नचाहँदा पनि तपाईँ गर्न बाध्य हुनुभयो।
मेरो गाते बाध्य भयो, तर म चाहिँ खैला भला भयो, त्यहाँ बस्न सकेन, चाहना भएन, म कहाँ जाने, के गर्ने, कसो गर्ने, मैले गलत क्रिया गर्दैछु भन्ने कुरो म त्यो त्यस्तै गयो। त्यहाँबाट फर्किएपछि म युनिट जागिरमा फर्किँदाखेरि मैले प्रायश्चित गरेँ। नाइट बसमा काङ्ग्रेभित्र जाने नाइट बसमा मैले चढेँ। तब त्यतिखेर म एक्लै थिएँ बसमा। मैले प्रायश्चित गरेँ। म यो बाटोबाट म फर्किन चाहन्छु, यो बाटो म जान चाहन्न, जसले मलाई शान्ति दिनुभयो, मेरो रोग सबैहरू निको पार्नुभयो, म अब त्यो यो बाटो फर्किन मलाई मद्दत गर्नुहोस् प्रभु, तपाईँ बिना मैले केही गर्न सक्दिनँ, मेरो बुद्धि ज्ञान विवेक समझ शक्ति केही गर्न सक्दिनँ, मलाई सहायता दिनुहोस्। मैले प्रभुलाई त्यो प्रार्थना गरेँ बसको सिटमा चढेर। तब त्यो दिनदेखि म लगातार अगाडि बढ्दै गएँ। अगाडि बढ्दै गएको वंशले छोडे मलाई, मेरो जातित्वले मलाई छोडे, म छुट्टै वातावरणमा म गएँ। त्यहाँबाट हजुर एक्लै भएँ, एक्लै भएँ।
सबैबाट एक्लो हुनुभयो, सबैबाट एक्लो हुनुभयो, तर परमेश्वरले चाहिँ कहिले छोड्नु भएन।
हरेक दुःख सुखमा म एक्लै रहेँ, तर म परमेश्वर मैले छोड्न सकेन। त्यहाँबाट रिटायर भएँ, 1995 रिटायर भएँ। रिटायर भएर कान्छोको घर, पुरानो घरमा आएर बसेँ। त्यहाँबाट त्यहाँ बस्दाखेरि बागबजार चर्चमा हिँड्न थालेँ। हिँड्न थाल्दाखेरि श्रीमतीले भन्यो, हाम्रो बच्चाहरू सानै छ, अब जागिर गर्नुपर्छ, पैसा केही कमाउनु पर्छ। म मलेसिया गएँ, तर जानुभन्दा पहिले परमेश्वरले भन्नुभयो तिमी फर्केर आउनुपर्छ। गएँ, जबरजस्ती बाध्यता परेर गएँ। 9 महिना म फर्केँ, फेरि बागबजारमा गएँ। फेरि म अर्को समस्या आयो, त्यहाँ बागबजारबाट म 1 वर्ष अलग बसेँ। त्यसपछि फेरि बागबजारले पास्टरको लागि सिफारिस गरेँ, पास्टरको सेवाकाई गरेँ। त्यहाँबाट 4 वर्षपछि फेरि म त्यहाँबाट निस्केँ, त्यहाँबाट फुलबारीमा गयो। फेरि त्यहाँ आएर फेरि के अरे हेब्रोन चर्च स्थापित भयो। त्यहाँबाट हेब्रोन चर्च स्थापित गरेर 2071 सालसम्म म चाहिँ हेब्रोन चर्चको पास्टर थिएँ। त्यहाँबाट यो चर्च चाहिँ मैले हेब्रोन चर्चको नाउँमा नै मैले पुरा जग्गा किन्यो, भवन बनाएँ, उद्घाटन गर्यो। तर चर्च फुटेर गयो। फुटेर गएपछि चर्चलाई मैले नाम चेन्ज गरिदिएँ, यरूशलेम चर्च भनेर नाम चेन्ज गरेर हामी केही परिवार मात्रै छ अहिले, र हामी यसरी सेवाकाई गर्दैछौँ। अहिले लकडाउनले गर्दाखेरि केही परिवारहरू त्यत्रभित्र छन्, परदेश छन्, यहाँ छ। र हामी अनलाइनमा मेरो कान्छो छोरा आएको छ, उहाँको पढाइबाट आएको छ, त्यसकारण हामी अनलाइनमा सेवाकाई गर्दैछु अहिले। अहिले सब तकरिबन राम्रै छ, ठिकै छ।
पहिलोपटक मनुष्य हृदय भन्ने जुन पर्चा पढ्नुभयो नि तपाईँले, त्यतिखेर के पाउनु भएको थियो त्यसमा?
हजुर, मैले त्यहाँ केही पनि मैले सोचेको कुराहरू सबै फोल देखेँ। मेरो हृदय कुरा, विचार, योजना सबै क्रियाकलाप चाहिँ गलत रहेछ भन्ने कुरो मैले थाहा पाएँ। मैले त राम्रै गरेछु भन्ने सोचेको थिएँ, राम्रै विचार गरेछु मैले सोचेको थिएँ, तर सबै कुरो फोल रहेछ भन्ने कुरो मैले सोचेको कारणले येशू नै साँचो र सत्य र अनन्त जीवन रहेछ भन्ने मैले विश्वास गर्ने सँगसँगमा मैले शान्ति पाएँ। र यो शान्ति मेरो लागि अप्रत्याशित हो। शान्तिको खोजीमा म थिएँ। मैले त्यहाँ शान्ति पाएपछि मैले त्यो छोड्नु सक्दैन, बरु म सबै छोड्नु सक्छु। त्यो शान्ति मैले शान्ति खोजेको हो र मै जसो शान्ति खोजेको दुनियाँ छन्, मेरी वंशले पनि त्यो शान्ति खोजेको छ। तर मैले जस्तो शान्ति खोजेको मान्छेहरूले पनि शान्ति पाउन् भन्न इच्छा गरेर प्रभु मलाई पनि तपाईँको सेवा गर्ने मौका दिनुहोस्, म तपाईँको सेवा गर्छु भनेर प्रतिबद्ध जनाएपछि आजको दिनसम्म उहाँको सेवाकै गर्दैछु।
अनि अहिले तपाईँले विश्वास गर्नुभएको, तपाईँको परिवारले तपाईँलाई क्रिस्चियन भएको कारण तपाईँको परिवारबाट तपाईँले निकालेको लामो वर्ष, लामो समय भइसक्यो, थुप्रै वर्ष भइसक्यो, थुप्रै वर्ष भइसक्यो।
हजुर भयो।
यो बिचमा चाहिँ उहाँहरूसँगको सम्बन्ध के छ, कसरी हेरिराख्नु भएको छ तपाईँको परिवारलाई उहाँहरूले?
र हामी ठ्याक्कै भनौँ भन्दाखेरि म उनीहरूको घरमा जाँदाखेरि उनीहरू त्यति बोल्दैनन्थे, नबोलेपछि जाने कुरा पनि आएन। र ठ्याक्कै 20 वर्ष हामी गेप भयो। 20 वर्ष हामी वंशदेखि टाढा भयो, जाति त टाढा भयो। र 20 वर्षको बाद पछि मेरो छोरा दिनेश चाहिँ सिङ्गापुरमा भर्ती भएर जानुभयो आर्मीमा, पुलिसमा।
सिङ्गापुर आर्मीमा।
छोरा कान्छा छोरा एसएलसी पास भयो। हामी आफ्नै परिवारमा दुःख सुख प्रशस्त अप्रशस्तमा रहेँ। त्यसपछि आस्ते आस्ते छोरा विवाह भयो। विवाह गर्न लागि हाम्रै कुटुम्ब जातित्वबाट हामी कुराकानी गऱ्यौँ। अब मान्छेले भन्छ नि, बोल्ने आगो ताप्छ, निभेको आगोले पनि ताप्दैन भन्छ। त्यस्तै त्यस्तै भयो। र अहिले 20 वर्षपछि मैले योजना बनाएँ र म वंशमा भेट्नु पाउँछु पाउँदैन भन्ने योजना बनाएँ र उहाँले अनुमति दिनुभयो, हुन्छ सक्छ भने तिमी फर्केर आऊ, वंशले तिमीलाई इन्तजार गरेको छ भने। तर म फर्किन सक्दैन,
20 वर्ष पछाडि उहाँहरूले पनि फेरि त्यही अफर गर्नुभयो, तपाईँलाई त्यही प्रस्ताव गर्नुभयो, फर्केर आऊ तिमी, तर तपाईँले मान्नु भएन।
फर्केर आऊ, म फर्कन सक्दैन, मेरो माया प्रशस्त छ।
किन तपाईँले यति तपाईँको परिवार, आफन्त, नातागाता सबै छोडेर दुईवटा छोरा होइन, बुहारी पनि, अनि तपाईँको श्रीमती परिवार, मण्डली परिवारलाई प्यारो प्राथमिकता ठानेर परमेश्वर र विश्वास नै परमेश्वरलाई नै अगाडि राखेर सबै कुरा किन यो गरिराख्नु भएको छ तपाईँले?
अब त्यो मैले
त्यत्रो नातागोता आफन्त परिवार सबै छोड्नुभयो, 20 वर्ष भइसक्यो सम्बन्ध छैन,
किशोरी अवस्थामा, हजुर, किशोरी अवस्थादेखि नै मैले सत्य खोजेको हो, साँचो खोजेको हो, प्रेम खोजेका हो, मानव अधिकार खोजेको थिएँ, तर मैले पाएन,
संसारमा कहीँ पनि पाउनु भएन।
कहीँ पनि पाएन,
त्यत्रो इन्डियन आर्मीमा पनि तपाईँले सेवा गर्नुभयो, त्यहाँ पनि पाउनु भएन,
पाइएन। त्यहाँ पनि पक्षपात देखियो, जहाँ पनि पक्षपात, परिवारमा त पक्षपात देखिन्छ भने कहीँ पनि पाएन। त्यसमा भड्किएँ। मैले एउटा आफ्नो जीवन कथा पनि मैले लेखेको छु, त्यसमा पूर्णता छैन, केही थप्नु छ। र पछि एकैचोटि मैले श्रीनगरको गृहयुद्धमा भाइ दिलबहादुर पुनबाट मैले मनुष्य हृदय पाएपछि आन्ध्र प्रदेश बकुल्लामा, र हामी आन्ध्र प्रदेशमा त पल्टन थियो भने हामी गृहयुद्धमा श्रीनगर गएको थियो।
हिमाचल प्रदेशमा होइन।
त्यहाँबाट बारामुलामा क्याम्प लगाएर बस्यौँ, हाम्रो पल्टन त्यहाँ थियो। त्यहाँ त्यसपछि हाम्रो त्यो भाइले किताब दिएपछि म चाहिँ एकदम मेरो सबै अङ्ग प्रत्यङ्ग सबै टुक्रा टुक्रा भएँ, एकदम खारिज भयो र म प्यारलेस भएँ। त्यो तपाईँ नै सबै कुरा सत्य रहेछ। मैले विश्वास गरेँ। विश्वास गरेपछि त्यहाँबाट मेरो खुट्टाहरू पनि तन्किन थाल्यो, हात पनि सिद्धिन के अरे सन्चो हुन थाल्यो। त्यहाँबाट मैले चाहिँ परमेश्वर सेवाकाईको लागि मैले परमेश्वरसँग प्रतिबद्धता जनाएँ, प्रभु मलाई पनि तपाईँको सेवाकाई गर्ने मौका दिनुहोस्, म तपाईँको सेवाकाई गर्न चाहन्छु। अशान्तिमा भड्केका सबै छन्, तिनीहरूले त्यो शान्ति पाएको छैन। जसरी म भड्केँ, किशोरी अवस्था जवानी अवस्था मलाई थाहा लागेन, मेरो त्यो उमेर कता गयो कता गयो त्यो जमानी अवस्था। यस्तो अरू पनि छ, तिनीहरूले शान्ति पाओस् भनेर मैले जीवन चाहिँ लगानी गर्नु चाहेँ। सेवाकाई गर्ने क्रममा धेरै दुःख सुखहरू आयो, धेरै परिस्थिति आयो। नजिकै मान्छेहरू विश्वासीमा भए पनि, नजिकै मान्छेहरू भए पनि सबै विरुद्धमा आए, अस्वस्थमा पुग्यो। तर परमेश्वरमा रहेर आज दिनसम्म बाँचिरहेको छु। आशा छ परमेश्वरले मलाई अझै केही दिन जिन्दा राख्नेछन्। मैले केही गर्नु छ सेवाकाई। यसै क्रम अन्तर्गत तपाईँको एउटा भाइको, मकनपुरको भाइको चर्च भवनको लागि तपाईँले एउटा कार्यक्रम गर्नुभएको रहेछ उपहार मिडियाबाट। त्यो एउटा हाम्रो बहिनीले देख्नु भएको रहेछ र उहाँले मलाई थ्रु गरिदिनु भयो। त्यहाँबाट उहाँहरूको चर्च भवन नभएर परिवारहरू खुल्ला आकाशमा सङ्गति गर्दैछ पास्टर बुवा भन्नुभयो। त्यहाँदेखि त्यो मैले हेरेँ, मलाई दुःख लाग्यो।
तपाईँलाई त्यो चर्चको अवस्था देखेर के तपाईँले आफ्नो विगत सम्झिनुभयो?
मेरो विगत दिनहरू सबै याद आयो, सबै उल्टेर आयो।
मैले के गर्न सक्छु? मैले के गर्न सक्छु? मसँग केही पनि छैन। मैले मण्डलीको विश्वासीहरूलाई कुरा राख्दै गएँ। कुरा राख्दै जाँदाखेरिमा हामीले धेरै थोरै भयो भने अलिकति आर्थिक सहायता दिउँ भन्नुभयो। त्यहाँबाट जम्मा जम्मी 50,000 बनाएँ। त्यहाँबाट फेरि थपेर 20,000, 50,000बाट 70,000 बनाएको छु।
अनि तपाईँको परिवारसँग यत्रो लामो वर्ष भइसक्यो, 2 दशकभन्दा लामो समय भयो परिवारसँग सम्बन्ध टुटेको, होइन? ख्रिस्ट येशूको कारण, ख्रिस्ट येशूमा विश्वास गरेको कारण तपाईँले प्रभुलाई छोड्नु भयो नि, तर परिवार छोड्नुभयो।
मैले प्रभुलाई राखेँ।
किन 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 यत्रो डिसिजन, निर्णय लिनुभयो तपाईँले? तपाईँको निम्ति किन परिवार प्यारो भएन, ख्रिस्ट येशू र विश्वास नै प्यारो भयो?
प्रभु पाएपछि सबै कुरा पाउँदो रहेछ। परिवार, वंश, जाति त समातेर शान्ति नपाउँदो रहेछ र परमेश्वरलाई ग्रहण गरेपछि सबै पाउने रहेछ, परिवार पाउँदो रहेछ, छोराछोरी पाउँदो रहेछ, सबै। अहिले मलाई लाग्छ देशमा जति पनि जाति त छ सबै मेरो आफन्तहरू हुन्।
थोरै के अरे परिवारका सदस्यहरू गुमाउनु भयो तर धेरै पाउनुभयो भन्दा मैले ठिक भन्छु?
धेरै पाएँ मैले, म धेरै पाएँ, धेरै जातित्व पाएँ र ठुलो जात सानो जात नेपालमा छ, मेरो लागि समान जात छ, मेरो लागि अपर्णीय मूल सम्पत्ति हो मेरो विश्वासीहरू। र जो क्रिस्चियनहरू नन क्रिस्चियनहरू छन्, अविश्वासीहरू छन्, तिनीहरूले पनि नबुझेका छ, बुझेको छैन, नबुझेको कारणले उनीहरूले विरोध गर्छन्, तर म कदर गर्छु
अघि तपाईँले अन्तर्वार्ताको क्रममा एकदमै आफ्नो विगतलाई सम्झेर युवा अवस्थामा मैले प्रभु येशूलाई विश्वास गर्न पाइनँ भनेर जुन एक खालको रिग्रेट फिल गर्नुभयो तपाईँले, किन तपाईँलाई त्यस्तो पछुतो महसुस भयो?
एकदम एकदम।
युवा अवस्थामा मैले प्रभुलाई पाइनँ, मैले पल्टनमै जागिर खाएँ, पल्टनमै समय बिताएँ भनेर किन भयो तपाईँलाई त्यस्तो?
यदि त्यो बेलामा मैले जवानी अवस्थामा मैले प्रभुलाई पाउने भए सायद म यो परिस्थितिमा थिइनँ, हुने थिइनँ होला। मैले धेरै मेरो उमेरमा मैले धेरै काम गर्न सक्थेँ होला प्रभुको, खाएर पनि नखाएर पनि मैले गर्न सक्थेँ होला। अथवा म अविवाहितमा मैले प्रभुलाई पाउने भए सायद म विवाहित हुने थिइनँ होला। प्रभु नै मेरो सब कुछ छ, उसले नै मलाई जिन्दगी दियो। म सुसाइड गर्ने ठाउँबाट अहिले यहाँसम्म आइपुगेको छु। यो प्रभुले दिएको जिन्दगी हो। यो जिन्दगीलाई म परमेश्वरसँग चरणमा समर्पण गर्छु। दुःख सुख अभाव रोग बिमारी जुनै पनि परिस्थितिमा भए तापनि मैले प्रभुलाई छोड्न सक्दैन। मेरो परिवारले मलाई त्यागे तापनि म प्रभुलाई त्याग्न सक्दैन। मैले यही भन्दछु, जिन्दगीको अन्तिम घडी कस्तो होला कसलाई पनि थाहा छैन र अरूलाई थाहा होला तर मलाई थाहा छैन। र जेसुकै भए तापनि परमेश्वरको चरणमा छौँ म, परमेश्वरलाई थाहा छ। यसकारण यो जिन्दगीलाई म त्यति कदर गर्दैन, म यसलाई स्वतन्त्र रूपमा दिन चाहन्छु। हरेकलाई, हरेक मान्छेको लागि एउटा मलको लागि म बाँड्न चाहन्छु। र यस क्रममा यहाँ पास्टर सेवाकाई गर्दै, तर म पास्टर सेवा गर्न म त्यति उचित छैन। म स्वतन्त्र रूपमा बाहिर निस्कन चाहन्छु र स्वतन्त्र रूपमा बाहिर जान नपाएको कारणले नै, पास्टरी बन्धनमा भनेको कारणले नै मैले सकेसम्म अहिलेसम्म 12, 9, 10वटा किताब मैले छापेँ, तर म अनपढ छु।
के विषयमा पुस्तक लेख्नु भएको छ तपाईँ?
सुसमाचारको पुस्तक लागि जवान जवानीको जीवनको पवित्र जीवन कसरी जीवन बिताउनु पर्छ भन्ने बारेमा र परमेश्वर सबै कुरो याप्त थोक हुनुहुन्छ, सबै कुरा याप्त थोक हुनुहुन्छ, तर हामी उहाँको सृष्टि हो। यसकारण उहाँ अनुसार चल्नु नै हाम्रो उत्तरदायित्व बन्छ। त्यसकारण म चाहन्छु कि प्रत्येकले बुझुन्, ग्रहण गर्ने नगर्ने भनेको उनीहरूको आफ्नो समय छ, आफ्नो ठाउँमा छ, तर चिन्नुहोस् येशू ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो जानुन्, अनन्त जीवन के रहेछ भन्ने कुरो उनीहरूले बुझुन् र अनन्त जीवन कसरी पाउँदो रहेछ त्यो पनि बुझुन्। तिमोथीको पत्रमा पावलले त्यही लेखेको छ, परमप्रभु महापरमेश्वरले प्राचीन कालदेखि आफ्नो अनुग्रह ख्रीष्टमा राख्नुभयो र यहाँ आफ्नो स्वदेश फर्किआउनु है भनेर मैले शीर्षकमा नाम लेखेको छु। र
विदेशमा भएका नेपालीहरूलाई सन्देश दिन खोज्नुभयो हो।
हाम्रो नेपालीहरूलाई स्वदेश परदेशमा भएका हाम्रो सम्पूर्ण हाम्रो नेपालीहरूलाई आफ्नो स्वदेश फर्किआउनु है भनेर, स्वदेश भनेको संसार होइन, आनन्द राज्य, आनन्द राज्य, हाम्रो स्वदेश आनन्द राज्य।
ए, संसारको स्वदेश होइन। वाह,
हामी यहाँ टुरमा छौँ, केही वर्ष 100, 110, 25 वर्ष होला, त्यहाँबाट हामी आफ्नो स्वदेश फर्किन्छौँ।
तपाईँले लेख्नु भएको पुस्तक है यो?
यो स्वदेश फर्किआउनु है भनेर मैले त्यो लेखेको छु कि यो हाम्रो सबैको साझा सम्पत्ति हो स्वदेश। अर्को के क्रममा त्यहाँबाट के यसो बुझ्दा त्यहाँ के लेख्यो भने सबै ढोका बन्द भएको ढोकाहरू खुल्ने ताला चापी राजनीति हो भनेर पत्र मैले पढेँ। पढेपछि त्यो संस्थालाई मैले खोजेँ, खोजेपछि म भेटेँ। भेटेपछि उनीहरूले मङ्गोल समुदायको सम्बन्धमा कुरा गर्यो। ल म पनि मङ्गोलै हो भनेर मैले मङ्गोल स्वीकार गरेँ। गरेपछि फेरि त्यसमा फेरि हाम्रो इतिहास भनेर मैले किताब छापेँ, लकडाउन मङ्गोलमा यो लकडाउनभित्र चैतमा लकडाउन भयो 11 गतेबाट, चैत वैशाख जेठ मैले छोडेँ।
ए, मङ्गोलको इतिहास
आषाढदेखि फेरि यो किताब पढ्न थालेँ र यो किताब मैले पढेँ। यसमा चाहिँ 14वटा किताब सामेल छ।
अध्ययन गर्नुभयो, फलस्वरूप तपाईँले यो पुस्तक लेख्न सफल हुनुभयो।
14वटा किताबबाट मैले नोट गरेको छु। र यहाँ मुस्लिम, क्रिस्चियन, हिन्दू, बुद्धिस्ट र हाम्रो बौद्ध धर्म भन्नेहरू पनि यहाँ मैले एन्ट्री गरेको छु। र यो मङ्गोलको लागि हाम्रो इतिहास, जब हामी इतिहास छैन बुझेको छैनौँ भने हामी अर्थहीनको जीवन बिताइरहेको हुन्छ र के अरे दृष्टिविहीन मान्छे जस्तो हिँडिरहेको हुन्छ। र हाम्रो इतिहास बुझ्नुपर्छ भनेर मैले यो किताब लेखेँ यो पालि। र सँगसँगै योभन्दा पहिले लेखेको मैले यो किताब हो। यसमा चाहिँ पछाडि मैले लेखेको छु 3 3 6 9 10 9वटा किताब। मैले परमेश्वरको वचन, परमेश्वर महाज्ञानी सुसमाचार हो। सुसमाचार प्रचार गर्न लागि म पुग्न नसक्ने ठाउँमा मेरो किताब पुग्नुपर्छ। यो किताबबाट विभिन्न जातिभित्र ठुलो सानो सर्वसाधारण म जस्तो गरिब परिवार प्रत्येकले किताब पाउन सकुन् र प्रभु येशूलाई स्वीकार गर्न सकुन् भनेर मैले यो किताब 9वटा किताब मैले छापेँ। अहिलेसम्म मेरो ख्यालमा 11वटा किताब भइसकेको छ। फेरि हामी एउटा किताब निकाल्न चाहन्छु। र हामीले योभन्दा अर्को पनि हामीले वार्षिक पत्र पनि हामी निकाल्यौँ। गुल्मी जिल्लाबाट बहिनी आउनु पर्यो, त्यो किताबबाट विभिन्न ठाउँबाट आयो, उनीहरूले विश्वास गरे र सो समाचारले महत्त्वपूर्ण हो। र तिमोथीको पत्रमा त्यही लेखेको छ, परमेश्वरले आफ्नो अनुग्रह युगौँदेखि ख्रीष्ट येशूमा राख्नुभयो र प्रभु येशू ख्रीष्टको उदयदेखि उहाँले उहाँको सुसन्देशद्वारा हाम्रो जीवनमा मृत्युको आत्मालाई बदर गरेर नयाँ जीवन र के अरे अविनाशी जीवन पुनः स्थापित गर्नुभयो। म चाहिँ नयाँ अविनाशी जीवन प्राप्त गरेको व्यक्ति हो
अब यो जीवन अरूले पनि पाउनुपर्छ भन्ने तपाईँको चाहना।
र यो जीवन सबैले पाउन सक्छ। हाम्रो राष्ट्रपतिदेखि लिएर सर्वसाधारण प्रत्येकले पाउन सक्नु भन्ने मेरो प्रार्थना छ र त्यसमा चाहिँ म अगाडि बढ्दैछु। यसै क्रममा तपाईँसँग भेट्ने मौका पाएँ र तपाईँले मेरो सानो जीवन गवाही प्रस्तुत गर्न लागि अवसर मौका दिनुभयो। म हजुरलाई र हजुरको मिडिया कम्पनीलाई पनि लाखौँ लाख धन्यवाद दिन चाहन्छु, आभारी छु। र तपाईँ मेरो लागि त्यति लामो रस्ता तयार गरेर आउनुभयो, म अति आभारी छु। मैले यो गुण सायद प्रभुले तिर्नु सक्ला, म चाहिँ त्यतिको सक्षम म चाहिँ छैन।
हामी पनि धन्यवादी छौँ तपाईँप्रति। तपाईँले यति धेरै आदर सम्मान स्वरूप हामीलाई तपाईँको चर्चमा स्वागत गर्नुभयो, हाम्रो टिमलाई। तपाईँको चर्चमा यसरी यरूशलेम चर्च भवनमा जहाँ तपाईँ सेवाग्राही गर्दै पास्टर ग्रुपमा सेवा गर्दै हुनुहुन्छ, तपाईँले हामीलाई यो यति ठुलो स्वागत गर्नुभयो दिलबाट। हामी तपाईँ अनि परमेश्वरप्रति हामी धन्यवादी छौँ।
हुन्छ, धन्यवाद।
मेरो नाम शिवकुमारी गुरुङ हो। मेरो श्रीमान जयराज गुरुङ हो। हामी उहाँको सेवकाईमा हामी दुवै मिलेर सेवकाई गर्दैछु। सुरुमा मेरो श्रीमानले विश्वास गर्नुभयो। जब प्रभु येशूलाई उहाँले ग्रहण गरेपछि उहाँ इन्डियन आर्मीबाट छुट्टी आउनुभयो र फेरि हामी भेट्यौँ। भेटेपछि उहाँले भन्नुभयो, मैले प्रभु येशूलाई ग्रहण गरेँ र येशू ख्रीष्टको बारेमा मलाई बताउनुभयो र म पनि दुखी र शोकी पीडित अवस्थामा थियौँ। मैले पनि सत्यता पाएको थिएन अनि रोगी अवस्थामा पनि थियौँ। तर प्रभुले मेरो श्रीमानले प्रभुको कुराहरू सन्देश सुनाउँदाखेरि मलाई पनि राम्रो लाग्यो र मैले ग्रहण गरेँ। यो यहाँ सत्यता रहेछ, यहाँ जीवन रहेछ, परमेश्वर नै हामीलाई जीवन दिन आउनुभयो रहेछ भन्ने कुरा मैले सुनेपछि मैले प्रभु येशूलाई विश्वास गरेँ। अनि उहाँ मेरो श्रीमानले भन्ने कुरामा र परमेश्वरले साँच्चै नै हामी दुवैलाई अनि सेवकाईमा ल्याउनु भयो। र सेवकाईको दौरानमा त धेरै दुःखहरू पाएँ। मेरो छोराहरू सानसानै थिए र त्यो अवस्थामा पनि परमेश्वरले हामीलाई सहायता गर्दै ल्याउनु भयो। त्यो दुःखीको दिनहरू हामीमा केही आर्थिकहरू थिएन र मेरो श्रीमान म आफै बागबजारमा सेवकाई गर्दा मेरो 4 वर्ष 5 वर्षको छोराहरूलाई लिएर हामी जान्थ्यौँ। त्यो बेलामा हामीमा भेटिदिने पैसा पनि थिएन। तर परमेश्वरले हामीलाई त्यो दुःखको परिस्थितिमा पनि अनि मेरो छोरा मेरो श्रीमान हामी सेवामा गइरह्यौँ, प्रभुलाई हामीले छोडेनौँ र ती पीडित अवस्थामा पनि परमेश्वरले हामीलाई सहायता गर्नुभयो। अनि भनौँ भने त हामीलाई 2 रुपियाँ भेटिदिने पनि हामीमा क्षमता थिएन र पनि परमेश्वरले हामीलाई त्यो अवस्थाबाट अहिले सेवाकै गर्दै आउने दौरानमा आज हामीलाई यो ठाउँमा ल्याएर प्रभुले हामीलाई आफ्नो सेवाकै गर्दा श्रीमान श्रीमती मिलेर जसै उहाँको दुःखमा पीडामा अप्ठ्यारो परिस्थितिमा पनि सहायता गर्नलाई प्रार्थना गर्नलाई अनि जुटाउनु भयो। हामी दुवैजना जोडी भएर परमेश्वरको सेवकाईमा हामी लागिरह्यौँ र दुःख त आयौँ, हामीलाई आलोचना पनि आयौँ, निन्दा पनि आयौँ। पास्टर बुवाले कतिपय कुटाइ पनि खानुभयो अनि हेलित पनि भयो, विश्वासीले थुक्ने अवस्था पनि हाम्रो जीवनमा आए। अनि हामीलाई अदालतमा जिल्लामा लान्छु भन्ने शब्दहरू पनि हामीमा आए र पनि हामीले ती सबै कुरा प्रभुमा बर्दाश्त गर्ने शक्ति परमेश्वरले मलाई दिनुभयो अनि पास्टर बुवालाई दिनुभयो। र यसरी हामी सेवाकै गर्दै आजको दिन हामी यरूशलेम चर्च निर्माण गरेर निर्माण गर्ने क्रममा पनि हामी धेरै पीडितमा थियौँ, हामीमा आर्थिक थिएन। तर परमेश्वरले जुटाउनु भयो, आफ्नो छोराछोरीको हृदयहरू खोल्नुभयो हामी आफ्नै विश्वासीहरूद्वारा। अनि आज हामी यो ठाउँमा आइपुग्यौँ र तपाईँहरू यसरी हाम्रो अनि मण्डलीको निम्ति आइदिनु भयो र मण्डलीको जीवनको गवाईहरू पनि पास्टर बुवाद्वारा सुनिसक्नुभयो। हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? आज हामीसँग पोखराको लामाचौर स्थित यरूशलेम चर्चका पास्टर जो 65 वर्षको पुग्नुभयो, उहाँले जीवनमा थुप्रै दुःख पाउनुभयो र अहिले जुन अवस्थामा उहाँ हुनुहुन्छ तपाईँले देख्नुभयो उहाँको गहभरि आँसु थिए। कुरा गरिरहँदाखेरि मलाई पनि गाह्रो भयो सम्हाल्न। अनि वास्तवमा उहाँको त्यो दुःखको आँसु थिए, विगतलाई सम्झिनु भयो, तर वास्तवमा भन्ने हो भने सुखका आँसु थिए। आफ्नो विगतलाई सम्झेर जुन अवस्थामा अहिले उहाँ हुनुहुन्छ र यो परमेश्वरको अनुग्रहको कारण, परमेश्वरको प्रेमको कारण यो सबै हो भनेर उहाँले बताइसक्नु भएको छ। जब उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्नुभयो, हेर्नुहोस् त कस्तो अवस्थामा उहाँले प्रभुलाई पाउनु भएको छ। कसैले उहाँलाई सुसमाचार सुनाएको होइन। शान्ति खोज्ने क्रममा आत्महत्या गर्छु भनेर भन्दै हुनुहुन्थ्यो, तर त्यही क्रममा उहाँ शान्ति खोज्दै हुनुहुन्थ्यो र उहाँकै पल्टनमै हुँदाखेरि, भारतीय सेनामा हुँदाखेरि एकजना उहाँकै साथीले बाइबल पढेको देख्नुभयो। पल्टनमै हुँदाखेरि के हो भनेर बुझ्न जाँदाखेरि अन्तत त्यो बाइबल रहेछ। अनि त्यही साथीबाट उहाँले बाइबल माग्नुभयो, बाइबल पढ्न सुरु गर्नुभयो। अनि बाइबल पढिसके पछाडि केही बुझ्नु भएन, तर त्यही साथीले फेरि उहाँलाई मनुष्य हृदय नामक पर्चा पढ्ने सल्लाह दिनुभयो। फलस्वरूप त्यो पढिसके पछाडि उहाँले आफूलाई एकदम शून्यतामा पाउनुभयो। जीवनका सबै प्रश्नहरूका उत्तर त्यहीँ उहाँले पाउनुभयो। फलस्वरूप उहाँले आज उद्धार मुक्ति पाउनुभयो। उहाँले मात्र होइन, उहाँको परिवार अहिले येशू ख्रीष्टमा जिउँदै हुनुहुन्छ, अनन्त जीवन र मुक्ति उद्धार पाउनुभएको छ।
र एउटा च्यालेन्जको कुरा के छ भने उहाँको निम्ति हामीले प्रार्थना गरिदिनुपर्ने कुरा, जब उहाँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो, भारतमा हुँदाखेरि नेपाल फर्किनुभयो, सन् 1995को दशकमा नेपाल फर्किनुभयो अनि उहाँको परिवारको साथमा बच्चाहरू पनि सानै थिए। परिवारले अहिलेसम्म उहाँलाई स्वीकार गर्न सकेको छैन। हेर्नुहोस् त, करिबन 2 दशकभन्दा लामो समय भइसक्यो उहाँलाई उहाँको परिवारले, आफन्त नातेदारहरूले स्वीकार गर्न सक्नुभएको छैन। उहाँहरूले भन्दै हुनुहुन्छ अरे, फर्केर आइज, नाता कुटुम्बले तिमीलाई पर्खिराखेको छ भनेर भन्दै हुनुहुन्छ अरे। पास्टर जयराज गुरुङज्यूले भन्दै हुनुहुन्छ, होइन, जुन शान्ति, उद्धार र मुक्ति मैले पाएको छु, संसारको कुनै चिजसँग म यसलाई तुलना गर्न सक्दिनँ। जुन इनामको लागि म संसारमा दौडिराखेको छु त्यसलाई म गुमाउन चाहन्न। यसकारण संसारमा जति मैले गुमाएँ आफन्तहरू, नाता कुटुम्बहरू, त्योभन्दा धेरै नाता कुटुम्ब आफन्तहरू परमेश्वरले मलाई मण्डलीमा दिनुभएको छ भनेर उहाँले त्यसरी हामीसँग आशिष बाँड्नुभयो। दर्शकवृन्द, आजको यो संवाद कस्तो लाग्यो? पोखराको लामाचौरबाट कुमार सिंह विष्ट बिदा हुन्छु। जय मसीह।